खेतमा हुँदाखेरि मैले ए मेरो दिदी कहाँ गयो होला, के भयो होला भनेर म कति रोएँ। मेरो आँसुबाट आँखाबाट चाहिँ आँसु कति आयो मलाई।
चिन्नुभयो सबैलाई? यहाँ आउँदाखेरि को कोलाई सुरुमा कोलाई चिन्नुभयो?
हजुर चिनेँ। सुरुमा
सुरुमा आउँदाखेरि झ्याप्पै तपाईँको आँखा चाहिँ कोमा गयो?
झ्याप्पै आँखा मेरो यहाँ हाम्रो ठुली भान्जीलाई।
कहाँ हुनुहुन्छ ठुली भान्जी? यहाँ आउनुहोस् त।
यहाँ।
ए उहाँलाई चिन्नुभयो सुरुमा झ्याप्पै?
हजुर हजुर।
त कहाँ गएको थिएँ, कहाँ पुगेर आइस?
अहिले
म धेरै इन्डियातिर बसेँ, के गर्नु।
हँ? कति कति म कति तँलाई सम्झेर रुएँ तँलाई मैले।
आज आइयो नि गाउँमा है?
हजुर आयो, आज खुसी भएर आयो म एकदम। घरमा चाहिँ हाम्रो बहिनी भान्जीहरू मुख हेर्नु पायो, एकदम खुसी भयो म धेरै। तपाईँहरू नभएदेखि म यस्तो नहुई अलन्तर भएर बस्ने थियो। धेरै धेरै वर्ष भएको थियो म यसरी चाहिँ हराएको छुटेको।
जति भाइहरू हुनुहुन्छ तपाईँ दुई भाइ होइन, मजाले मिलेर बस्नुहोला, मजाले बाँडीसुँडी खानुहोला है।
हजुर, हुन्छ,
बिचरा यस्तो अवस्था छ, उहाँलाई पनि राम्रोसँग पाल्नुहोला है।
एकदम म राम्रो दाइलाई खुसी नै पारेर म राख्छु।
भाइले चाहिँ माथि काठमाडौँबाट आएर चाहिँ मलाई लिनु आयो, मलाई लिएर आयो यहाँसम्म। सँगै बसौँला, सँगै खाउँला, नमरी बाँचेसम्म अब सँगै मिलिजुली बसौँला, खाउँला,
हो पिउँला।
पिउँला, बसौँला, दुःख गरौँला।
काम गर्न त सकिन्छ अझै न?
काम अझै 2-4 वर्ष त म कामको लागि नै नस्ती छैन, काम गर्नुको लागि 2-4 वर्ष अझै म छ, पावर छ अझै।
जोस जाँगर छ अझै। ल दर्शक महानुभावहरू नमस्कार, मेरो नाम गोविन्द्र साउद हो। दर्शक महानुभावहरू, यतिखेर भने म ट्याक्कै धनगढीमा आइपुगेको छु। तपाईँको माझ केही दिन अगाडि उहाँ बुवाको भिडियो तपाईँहरूको माझ सामाजिक सञ्जालमा राखेका थियौँ। उहाँ विगत लामो समय 35 वर्षदेखि हराउनु भएको भनेर उहाँले हामीलाई भन्नु पनि भएको थियो। सुरुको इन्टरभ्यूमा उहाँ चाहिँ खास बुझ्दै जाँदाखेरि उहाँ चाहिँ 24 वर्ष भएको रहेछ हराएको। आज भने त्यो भिडियो सार्वजनिक गरेको केही घन्टामै उहाँका आफन्तले हामीलाई सम्पर्क गरिसकेपछि उहाँका आफन्तले उहाँलाई ल्याउनको लागि दाङ जिल्लाको घोराई उपमहानगरपालिकाको रमना भन्ने ठाउँमा पुगेर उहाँलाई ल्याएर यतिखेर पनि हामी धनगढीमा छौँ। दर्शक महानुभावहरू, आज भने उहाँ विगत लामो समयदेखि हराएका बुवा दान बहादुर तामाङलाई आज भने उहाँकै घरमा ल्याएर आएका छु। आज भने उहाँ आफ्नो घरमा आइसक्नु भएको छ। धेरै यहाँ चाहिँ दिदीहरू दाजुभाइहरू टन्नै हुनुहुन्छ, आफन्त इष्टमित्र लगायत सबैजनाहरू उपस्थित हुनुभएको छ। उहाँ आउने खबर पाइसकेपछि यहाँका आफन्तहरू छरछिमेक सबै उपस्थित हुनुभएको छ। यहाँ चाहिँ उहाँलाई फुलमाला लगाएर पनि स्वागत गरिसक्नु भएको छ। यतिखेर भने आफन्तहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सबै उहाँलाई हेर्नको लागि त्यति लामो समयदेखि हराउनु भएको मान्छे कस्तो छ भनेर पनि धेरैजनाहरू हेर्न आउनुभएको छ। हामी धेरै कुराकानी गर्दैनौँ, उहाँलाई सिधै अब भने घरतर्फ जान्छु र उहाँले को कोलाई चिन्नुहुन्छ त्यो पनि तपाईँहरूको माझ राख्नेछु। भिडियो पनि अन्तिमसम्म हेर्नुहोला। आज आइयो नि गाउँमा है?
हजुर आयो, आज खुसी भएर आयो म एकदम। घरमा चाहिँ हाम्रो बहिनी भान्जीहरू मुख हेर्नु पायो, एकदम खुसी भयो म धेरै। तपाईँहरू नभएदेखि म यस्तो नहुई अलन्तर भएर बस्ने थियो। त्यो र तपाईँहरूले चाहिँ मलाई यस्तो चाहिँ मिहिनेत गरेर दुःख गरेर मलाई ल्याएर चाहिँ यहाँनिर यहाँ मेरो भाइ र मेरो दिदीको घर ल्याइपुर्याउनु भयो, धेरै धन्यवाद।
चिन्नुभयो सबैलाई? यहाँ आउँदाखेरि को कोलाई सुरुमा कोलाई चिन्नुभयो?
हजुर चिनेँ। सुरुमा
सुरुमा आउँदाखेरि झ्याप्पै तपाईँको आँखा चाहिँ कोमा गयो?
झ्याप्पै आँखा मेरो यहाँ हाम्रो ठुली भान्जीलाई।
कहाँ हुनुहुन्छ ठुली भान्जी? यहाँ आउनुहोस् त।
यहाँ।
ए उहाँलाई चिन्नुभयो सुरुमा झ्याप्पै?
हजुर हजुर।
के भन्नुभयो देख्ने बित्तिकै तपाईँले उहाँलाई?
मैले केही पनि भन्न सकिनँ। अब मेरो भान्जी भेट्यो, मैले धेरै राम्रो भयो मैले भने। अब तपाईँ दुःख नमान्नु, के गर्नु यस्तै भयो, म दुःखी भएँ।
आँखामा टलटल आँसु पनि ल्याउनु भएको छ, के सम्झिनु भएको छ अहिले?
आँसु पनि आए। मैले त्यो खेतमा हुँदाखेरि मैले ए मेरो दिदी कहाँ गयो होला, के भयो होला भनेर म कति रोएँ। मेरो आँसुबाट आँखाबाट चाहिँ आँसु कति आयो मलाई।
भयो भयो, नरु नरु, आइपुग्यो अब घर आइपुग्यो, अब नरु
त्यहाँ चाहिँ त्यो काम गर्दाखेरि सम्झिराख्नुहुन्थ्यो घर परिवारलाई।
म एकदम सम्झिरहेको थिएँ।
नरु नरु नरु, अब आइपुग्यो, अब कहीँ पनि जाने होइन है।
अब जान्न जान्न दिदी जान्न।
आफ्नो आफ्नो भाइको
तपाईँले त्यतिखेर जतिखेर हामीले सुरुमा भेटाएका थियौँ नि, त्यतिखेर पनि रोएरै भन्नुभएको थियो, जसरी पनि मेरो घर परिवारलाई खोजिदिनुहोस् भनेर भन्नुभएको थियो है।
हजुर हजुर म हजुर हो। त्यति बेलामा पनि मैले भनेको तपाईँलाई भाइ बाबु तपाईँहरूलाई मलाई जसरी पनि घर पुगाइदेऊ भनेर मैले त्यति बेला हात जोडेको मैले तपाईँहरूलाई।
हात जोड्नु भएको थियो तपाईँले।
अहिले तपाईँहरूले चाहिँ धेरै दुःख गरेर अनि मिहिनेत गरेर चाहिँ मलाई घर ल्याइ पुर्यायो, धेरै धेरै धन्यवाद। अब हाम्रो बाबुहरूलाई चाहिँ यसो कि खानापिना केही भएन, के दिउँ।
अहिले त्यो कुराहरू खाम्ला होइन।
हजुर हजुर
आज चाहिँ तपाईँलाई हेर्नको लागि हेर्नुहोस् त कति धेरै जनाहरू आउनु भएको छ।
हजुर हजुर हजुर
अब भान्जीलाई चिन्नुभयो सुरुमा, त्यसभन्दा पछि कसलाई चिन्नुभयो?
हजुर। त्यसपछि अनि हाम्रो यहाँ दिदीलाई चिनेँ, मेरो दिदी।
झ्याप्पै आँखा गएको उहाँ दिदीलाई, आफ्नै दिदी हुनुहुन्छ।
अनि हजुर हजुर मेरो सखै दिदी,
मेरो सखै भाइ, मेरो सखै एउटै कोखको दिदी भाइ सर।
मेरो
आज भाइ गाउँमा आउनु भएको छ, घरमा आउनुभयो। त्यति 24 वर्ष पहिला हराउनु भएको मान्छे आज गाउँमा आउँदाखेरि, घरमै आउँदाखेरि टुप्लुक्क मनमा कस्तो कुरा खेलिरहेको छ अहिले?
हजुरहरूलाई ए एकदम राम्रो खेलेछ सर, एकदम राम्रो। हजुरहरूलाई राम्रो, हजुर राम्रो, हजुर
भाइलाई के भन्न मन लागेको छ? कहाँ गएको थिइस् भाइ भन्न मन लागेको छैन?
लागेछ।
भन्नुहोस् न, के भन्नुहुन्छ
त कहाँ गएको थिएँ,
अहिले?
म
कहाँ पुगेर आइस्?
धेरै इन्डियातिर बसेँ, के गर्ने,
कति कति म कतिजना सम्झेर रुएँ तँलाई मैले।
यहाँ भेना हो,
चित्रे के चित्रे
चित्रे भेना हो नि।
म हिमाल तल जाँदाखेरि सँगै भेट्यो अरे, सबै एक ठाउँ काम गऱ्यो अरे। अनि जाऊँ भनेर मेरो साथी छ भने त कता गयो अरे। अनि उनीहरू आएर घरमा मेरो भाइ खोइ भने मैले, ए गयो उतै, अर्को मान्छेले लिएर गयो तपाईँको भाइ त भन्यो त्यहाँ भान्जाले। अनि
खोज्नु पनि भयो हजुरले?
खोजी पनि भयो।
कतिपल्ट खोज्नुभयो नि, कहाँ कहाँ खोज्नुभयो?
अनि कति अनि परार साल पनि यो त्यो पक्रिने त्यो बेच्नु लाने मान्छेलाई पनि खोज गर्नु गयो। यहाँ अघि त्यो बिहान लिएर आयो नि भाइले, त्यो भाइ यहाँ अटरियामा छ मेरो माइली बहिनी ज्वाइँ हो, तिनी गएर यहाँ सबै गएर अनि खोज्नु गयो पनि अनि
खोज्नु भएको थियो। हेर्नुहोस् त, तपाईँलाई कति खोज्नु भएको रहेछ हेर्नुहोस् त।
हजुर हजुर।
खोज्यो। अनि त्यो मान्छेलाई त्यो पक्रेर लाने
तपाईँ किन आउनु सक्नु भएन नि गाउँमा त्यतिखेर?
म आउनु सकेन कि अब थाहै भएन यो सुरुमा अब।
थाहा भएन सुरु सुरुमा कहाँ जाने हो बाटो पनि थाहा भएन, सुरु सुरुमा इन्डिया
हजुर
लग्ने मान्छेलाई पनि
जानुभएको।
हजुर
खोज्यो, त्यो लग्ने मान्छे पनि भेटेन सर, त्यो लग्ने मान्छे पनि भेटेन।
ए उहाँलाई सुरुमा चिन्नुभयो?
हजुर हजुर।
मामालाई देख्दाखेरि के मनमा के खेलिरहेको थियो त्यतिखेर? ट्याक्कै गाडीमा तपाईँले सुरुमा देख्नुभयो कि अलि ढिलो देख्नुभयो?
खुसी लाग्यो, अब के भन्ने, यत्रो वर्ष भयो हराएको, अब खुसी लाग्यो।
के भन्नुभयो मामालाई, के सम्झाउनु भयो अहिले?
के भन्ने।
दर्शक महानुभावहरू, यहाँ चाहिँ उहाँले आफ्नो सुरुमा आफ्नो भान्जीलाई चिन्नुभयो, त्यसभन्दा पछि उहाँ दिदीलाई चिन्नुभयो, त्यसभन्दा पछि नाम बोलाउँदै बोलाउँदै जाँदा जाँदै धेरै आफन्तलाई चिन्नु भएको छ। यतिखेर भने उहाँको गाउँमा आइपुगेका छु। यहाँ चाहिँ उहाँलाई स्वागत पनि गरिसक्नु भएको छ। यहाँ चाहिँ आफ्नो संस्कार अनुसार स्वागत गर्नुभएको छ। हामी तपाईँहरूलाई उहाँको अपडेट निरन्तर दिइरहेका थियौँ। आज पनि फाइनल्ली हामी उहाँको घरसम्म पुग्न सक्सेसफुल भएका छौँ। यतिखेर भने पुगिसकेका छौँ। दर्शक महानुभावहरू, अब भने हामी उहाँलाई भोक चाहिँ लागेको छ है।
भोक
भोक लागेको बाबु,
छैन अहिले, खासै भोक लागेको छैन।
अब गाउँमा आएपछि त खुसीले मन भरिसक्यो, ओके पेट भरियो।
खुसीले पेट भर्यो।
पेट
हजुर
अब यतिखेर
भोक लागेको हरायो होला है।
खुसीले पेट भर्यो।
हेर्नुहोस् बुवा,
भोलाइ सुन्यो हरायो होला है, अहिले त खुसी भयो है। अब सबै आफ्नो
दिदीहरूलाई के भन्न मन लागेको छ उहाँहरूलाई?
आइपुग्नु भयो, राम्रो भयो। बेपत्ता भएको भए हुन्छ क्या भन्छ, भएन, त्यही पनि खोजेर ल्याइदिनु भयो हजुरहरूले, राम्रो भयो। तपाईँहरूलाई आशीर्वाद छ, धेरै धेरै आशीर्वाद छ तपाईँहरूले ल्याइदिनु
तपाईँले आश मार्नु भएको थियो कि मार्नु भएको थिएन? कहीँ केही भयो कि अथवा कतै केही भयो कि भनेर
आश त अब
कति
आश त मारेको जस्तो नि थियो, कहिले आइहाल्छ कि भन्ने पनि थियो।
सपना देख्नु भएको थियो हजुरहरूले?
सपना म सपना त देखिनँ,
सपना
हजुरले दिदीले देख्नुभयो होला।
मैले कहिले कहिले देख्थेँ सर, कहिले कहिले देख्थ्यो।
यति देखे पनि थाहै हुन्न के हो के हो।
अनि मैले ए मेरो भाइदेखि आज छ कि छैन भन्ने भयो क्या सर। मलाई मेरो भाइ जिउँदो छ कि छैन भन्ने त्यस सम्झना भयो।
ए यतिखेर तपाईँलाई धेरैजनाले हेरिराख्नु भएको छ है, यहाँभित्र लाखौँजनाहरूले यतिखेर हेरिराख्नु भएको छ र उहाँ दर्शकहरूले तपाईँको भिडियो धेरै ठाउँ पुगाइदिनु भएको थियो।
हजुर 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 हजुर
तपाईँका आफन्तहरूसँग पनि उहाँहरूले पुगाइदिनु भएको थियो है।
हजुर पुगाइदिनु भयो। हजुर,
के भन्न मन लागेको छ उहाँहरूले गर्दाखेरि तपाईँ भेटिनु भएको, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
भेटिनु भएको।
यहाँ हेरिराख्नु भएको छ, हेर्नुहोस् त, हेरिराख्नु भएको छ धेरैजनाले, के भन्न मन लागेको छ भन्नुहोस् त।
हजुर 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 हजुर। धेरै धेरै वर्ष भएको थियो म यसरी चाहिँ हराएको छुटेको। अब चाहिँ यहाँ हाम्रो बाबुले चाहिँ मलाई ल्याएर घर ल्याइपुर्यायो। अब तपाईँहरूलाई बाबु न तपाईँहरू दुःख नमान्नु होला हजुर हो। तपाईँहरूलाई अब
तपाईँहरूकै लाग्दा म यहाँ घर भेटाउन सफल भएँ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
सफल भएँ, धेरै धेरै धन्यवाद। दुःख नमान्नु होला।
आज तपाईँ काठमाडौँदेखि खोज्दै खोज्दै होइन, पहिले धेरै पहिला खोज्नु भएको थियो, तर जब यो भिडियो हालिसकेपछि तपाईँले पनि हेर्नुभयो होइन, अब मेरो दाइ हो भनेर तपाईँले हामीलाई सम्पर्क गरिसकेपछि होइन, तपाईँ हाम्रो सम्पर्कमा आएर उहाँलाई ल्याएर अहिले गाउँमा पुगिसकेका छु।
हजुर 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 हजुर
आस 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 लागेको थियो कि नै उहाँ भेटिनुहुन्छ भनेर?
हजुर। त्यति आश चाहिँ लागेको थिएन, तर खोजी निधिमा र आफ्नो नाता गोतालाई सम्पर्कमा चाहिँ थियो।
हजुर हजुर,
अहिलेसम्म पनि अब कहिलेकाहीँ सपनामा देख्दा ओर्दा अनि त्यहाँदेखि त दाइ छ भन्ने आश मलाई थियो र खोजी पनि राखेको थियो। आफ्नो पनि अब व्यवहारले गर्दाखेरि अब एकदम नै अब वस्तु भाउ चराए जस्तो गरेर चाहिँ रेगुलर त खोजी हिँड्नु त मलाई समय थिएन।
थिएन हो,
अब बालबच्चा पढाउनु छ, के गर्नु छ, खेती किसानीवाला मान्छे खेती किसानतिरै लाग्नु पर्यो, अब गर्नु पर्यो, उब्जाउनु पर्यो। अनि त्यो हुनाले अब हजुर हामी जस्तो भएदेखि त यस्तो हुने थिएन। उहाँहरू अलिकता केही न केही अब लाटै भनौँ भने लाटै चाहिँ भन्नु नमिल्ने, अनि त्यो भएर अब त्यस्तै आर्थिकले गर्दाखेरि बिचरा नेपालमै हुँदा हुँदा पनि आउनु सकिएन। अब उहाँहरूले अब धेरै बिर्सिँदै पनि गयो। बिर्सिँदै गएपछि कहाँ जाने कहाँ के गर्ने उसलाई याद पनि भएन।
ठिक छ। तपाईँ होइन, आज चाहिँ तपाईँलाई कस्तो लागिरहेछ घरमा दाइसँगै उभिन पाउनु भएको छ यतिखेर होइन?
हजुर हजुर
तपाईँले त पहिला एक्लै हुनुहुन्थ्यो, विगत 24 वर्षसम्म नै 24 वर्ष पछिसम्म एक्लै हुनुहुन्थ्यो, तर अहिले चाहिँ दाइ आउनु भएको छ टुप्लुक्कै घरमा होइन?
हजुर सम्मान। हजुर घरमा। हजुर।
कस्तो महसुस लागेको छ, मनमा के कुरा खेलिरहेछ, के भनौँ दाइलाई भन्ने लागिरहेछ, कस्तो लागेको छ ल भनिदिनुहोस् त सर्टकटमा।
अब दाइलाई म राम्ररी बुझाउँछु ओर्छु। सबै दाइ लिएर आएको हुनाले गाउँघरको छर छिमेकी नर नाता भाना भान्जीदेखि लिएर नाता नातिनीदेखि लिएर भाइ भतिजो छौँ सबैजना आउनु भएको छ, हेर्नुभयो, सबैजनालाई खुसी लागेको छ। मलाई पनि धेरै खुसी लागेको छ। हजुरहरूले गर्दाखेरि यहाँसम्म आइपुग्यो, फेला पर्यो ओर्यो। मेरो तर्फबाट हजुरहरूलाई एकदम धेरै धेरै मुरी मुरी धन्यवाद छ। हेर्नुहोस् सर, त्यो हुनाले ठिक छ।
खुसी लाग्यो।
अब धेरै खुसी लागेको छ। अब चिन न जान नआउँदा को को अब चिनाजाना भएपछि सर तिनै भाइ भयो, हामी भयो, समय समयमा फेरि फेरि भेट गरौँला, भेट हौँला, भेट गरौँला।
भेट्नेछौँ। ठिक छ, ओके।
हेर्नुहोस्।
एकदमै खुसी लागेको छ आज दाइसँगै उभिन पाउनु भएको छ, उहाँ दिदीसँग पनि उभिन पाउनु भएको छ है।
हजुर, धेरै खुसी लाग्यो। भएको छ।
अब मजाले जति भाइहरू हुनुहुन्छ तपाईँ दुई भाइ होइन, मजाले मिलेर बस्नुहोला, मजाले बाँडीसुँडी खानुहोला है।
हजुर हजुर, हुन्छ
बिचरा यस्तो अवस्था छ, उहाँलाई पनि राम्रोसँग पाल्नुहोला है।
एकदम। म राम्रो दाइलाई खुसी नै पारेर म राख्छु।
त्यही त नि,
अब किनभनेदेखि दाजुभाइ मात्रै भए पो एउटा कुरा, घरमा गएपछि अनि छोरा छ, छोरी छ, बुहारी छ, अनि दाइले त के को उ भएर होइन राखिहाल्छ नि।
राखिहाल्नुहुन्छ। ल मिलेर बस्ने है।
हजुर हजुर हजुर
भाइले कति राम्रो हेर्नुहोस् त, जो पाए त्यहीकै भाइहरूले यसरी उ गर्दैन नि, खोज्दा पनि खोज्दैन होइन, वास्ता पनि गर्दैनन् कि।
गर्दैन, खोज्दैन। हजुर, वास्ता पनि गर्दैन।
हेर्नुहोस् त तपाईँको भाइ कति सोझो इमान्दार होइन, उहाँले काठमाडौँदेखि तपाईँ भएको ठाउँसम्म आउनुभयो है।
हजुर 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 हजुर।
दाइले के भन्ने लास्ट बेला अन्तिममा अब?
भाइ अब भाइले चाहिँ माथि काठमाडौँबाट आएर चाहिँ मलाई लिनु आयो, मलाई लिएर आयो यहाँसम्म। सँगै बसौँला, सँगै खाउँला, नमरी बाँचेसम्म अब सँगै मिलिजुली बसौँला, खाउँला,
हो तिमीलाई
पिउँला, बसौँला, दुःख गरौँला।
काम गर्न त सकिन्छ अझै न,
काम अझै 2-4 वर्ष त म कामको लागि नै नस्ती छैन, काम गर्नुको लागि 2-4 वर्ष अझै म छ, पावर छ अझै।
जोस जाँगर छ अझै। ल ल ठिक छ, काम गरेर मजाले खानु होला है।
हजुर हजुर।
ल अब भने मजाले घरमा बस्नु होला,
अब अरू कसैले के अरे जाउँ इन्डियातिर कमाउनु भने नि नजाने, अब जाँदैन
अब नजाने, कहीँ पनि नजाने,
अब म जान्न, अब जान्न।
अब।
दाइलाई भाइलाई छोडेर दिदीलाई छोडेर कहीँ पनि नजाने।
हजुर, अब नजाने।
अब मजाले घरमा बस्ने, अनि केही खान मन लाग्यो भने भाइलाई भन्ने, दिदीलाई भन्ने, भाइ मलाई खाने मन यस्तो लाग्यो म यहाँ जान्छु, तिमीहरू भएको ठाउँमा लग मलाई भने पनि भाइले लगिहाल्नुहुन्छ काठमाडौँतिर, काठमाडौँ घुम्ने मजाले है।
हजुर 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 हजुर
ल अहिले तपाईँहरूबाट म छुट्टिन्छु, अनि मजाले घरमा गएर रेस्ट गर्ने ल।
हजुर।
हस्, ओके।
हुन्छ। हवस्।